मैले आजको फैसलाको जिस्ट सुनाउँछु हजुरहरूलाई होइन।
हल्ला नगरौँ है।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दीप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्।
उहाँले सफाइ पाइसक्नु भयो होइन पूर्णत?
आजको निर्णय त्यही हो।
उहाँले खेल्न पाउनुहुन्छ त अब क्रिकेट?
नै, अब त्यो क्यानको कुरा भयो, त्यो मेरो विषय भएन, तर
त्यो त ज्ञानको कुरा हो नि।
यहाँबाट क्लिन चिट पाइसक्यो।
अदालतले सफाइ दियो।
एकछिन,
अब सर्वोच्चमा जाने केस छ कि छैन?
सर
अब
के भन्नु
होइन,
सर सर, हजुरले चाहिँ काठमाडौँ जिल्ला अदालतको पूर्ण रूपमा उल्टी भन्नुभयो होइन?
हो,
त्यसो हो भने त काठमाडौँ जिल्ला अदालतले गौशाला 26लाई नाबालिग होइन भनेको छ नि त, त्यो पनि उल्टी हुन्छ कि के हुन्छ?
पुरै उल्टी भयो।
भनेपछि उहाँ चाहिँ नाबालिग भन्ने हुन्छ कि साबालिग नै भन्ने नै हुन्छ?
होइन, साबालिग भन्ने अर्थ
होइन, नाबालिगको लागि नेपाल सरकार आउनु भएको थियो होइन, नाबालिग कायम गर्नलाई,
हजुर हजुर,
हो, त्यो भएन, पुगेन
त्यो उहाँको दाबी पुगेन।
पुगेन। ए उल्टी भन्नाले त्यो ऊ मात्रै सजाय मात्रै उल्टी भयो, सजाय मात्रै उल्टी भयो।
है त। हामीले त्यही मान्नु पर्यो।
साबालक मान्यो।
हामीले फैसलाले न्यायाधीशले जे भन्यो कुरा बताइहाल्छु है, सबैले सुन्नु होला।
हुन्छ हुन्छ, हस् हस्, यति भएपछि भइहाल्यो नि।
फेरि म
एकछिन पहिला सबैजना एकैचोटि रेडी हुनु है, सबै रेडी हुनु पहिला।
ढोका थोरै खोल्नु पर्यो तपाईँको
होइन, यीबाट म भनिहाल्छु नि, म बोलेको
तपाईँको यो पुरै छेकेको छ नि त।
नै केही अर्थ राख्दैन नि त, मैले खालि बोलेको सुन्ने न हो हजुर।
सर अलिकति राम्रो देखिएन सर, अदालतमा यसरी यो अलि राम्रो देखिएन सर।
ल ल ल ल, यति कुरा सुन्नु होला।
अदालत त ढोका खोलिदिनु सर, प्लिज प्लीज।
होइन, गेट खोलेर फरक पर्छ भनेको होइन, खालि म ल ल
निर्णय चाहिरहेको
के निर्णय भयो आधिकारिक जानकारी दिनको लागि?
तपाईँको यो सबै यसले छेकिरहेको छ नि, कसरी दिने हाम्रो तपाईँको साउन्ड?
अलिकति ब्याग हटिदिनु नि त, ब्याग
हल्का ब्याक गइदिनु त, हल्का हल्का पछाडि।
तपाईँहरू ब्याक जानुहोस्, ब्याक जानुहोस् त।
आधिकारिक फैसला के भयो?
जान्छ, जाऊ न, जाऊ न।
कहाँबाट आउला त त्यो बाहिर?
त्यसको लागि एकदम चिन्ता भएर हामी एउटा आफ्नो काम गरेर